मकर राशि आउनुहोस्। मकर राशिका जातकहरूको लागि श्रावण महिना आर्थिक सङ्घर्ष, शत्रुमाथि विजय, सन्तान सुखको महिना साबित हुन सक्नेछ। सूर्य सातौं भावमा प्रवेश गर्ने हुनाले सातौं भावको सूर्यले जीवनसाथी या व्यापारिक साझेदारमा अहङ्कार बढाउन त सक्नेछ, जसले गर्दा दाम्पत्य जीवनमा केही खटपट र असमझदारीहरू त आउन सक्नेछन्। तर दैनिक व्यापार व्यवसायमा राज्य पक्षको नीति नियमले केही अवरोध सिर्जना गर्न सक्नेछ। अस्त सूर्य पहिलो साताबाट उदयतर्फ जाने भएको हुनाले केही मुद्दा मामलाहरू सुल्झिन सक्नेछन्। बुध मार्गी हुनाले रोकिएका व्यावसायिक वार्तालाप, कानुनी कामकाज र सम्झौताहरू सकारात्मक निष्कर्षमा पुग्नेछन्। आर्थिक र भाग्यको दृष्टिकोणले मध्यभाग निकै संवेदनशील छ। तपाईँ आफ्नै राशि स्वामी शनि धन कुटुम्ब भावमा वक्री हुनेछन्, जसले मकर राशिको लागि शनिको जुन चरणको प्रभावले धन भावका राशि स्वामी वक्री हुनाले आर्थिक सङ्कलन र नगद प्रवाहमा ठुलो सुस्तता आउन सक्नेछ। उठ्नुपर्ने पैसाहरू रोकिनेछन्। सञ्चित धनमाथि दबाव पर्ने वा पारिवारिक सदस्यहरूसँग पैतृक सम्पत्तिको विषयमा विवाद हुन सक्नेछ। वाणीमा कठोरता अनि बोल्दा निकै विचार पुर्याउनु पर्नेछ। सोही दिन शुक्र अष्टम भावबाट नवम भावमा नीच भई प्रवेश गर्नुहुनाले भाग्यभावको नीच शुक्रले भाग्यको साथ नदिएको, धार्मिक कार्यमा मन नलागेको, गुरुजनहरूसँगको सम्बन्धमा चिसोपना आएको अनुभूति हुनेछ। यद्यपि यो आर्थिक र भाग्य सम्बन्धी चुनौतीको बीचमा मङ्गल पाँचौँ भावबाट छैटौँ भावमा प्रवेश गर्नुहुनेछ। छैटौँ भावमा मङ्गलको गोचर अत्यन्तै शुभ मानिन्छ, जसको कारणले गर्दा काम, कमाई, साथ, सफलता, समृद्धिहरूमा र अनि व्यापारिक पक्षहरूमा राम्रो सफलता प्राप्त हुनेछ र महिनाको अन्ततिर भाग्योदय, उन्नति, प्रगतिका मार्गहरू बढ्नेछन्। यो महिना तपाईँ आफूले भूतबावन भोले बाबा शिवजीको भोलेपनालाई तपाईँ आफूले पूजा पाठ आराधनाद्वारा प्रसन्न गर्नुभयो भने निकै राम्रो उन्नति हुनेछ भन्दै म जय भोलेको शुभकामना अर्पण गर्न चाहन्छु।